सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले मन्त्री रामेश्वर चौधरीलाई पदबाट बर्खास्त गरेपछि कांग्रेस एमाले गठबन्धनसँग चिडिएको नागरिक उन्मुक्ति पार्टीले संघीय सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। सुदूरपश्चिम सरकारमा देखिएको उक्त विवादपछि उन्मुक्ति पार्टीले सुदूर सहित केन्द्र सरकारलाई दिएको समर्थन गत असार 22 गते फिर्ता लिएको थियो। नाउपाले समर्थन फिर्ता लिएको 30 दिन बितिसकेको छ, तर प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन चासो देखाएका छैनन्। संविधानमा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था छ। तर नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएको 30 दिन पूरा हुँदा समेत प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासको मत लिने सम्बन्धमा संसद सचिवालयलाई जानकारी गराइएको छैन। संविधानले कुनै दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिन भने पनि प्रधानमन्त्रीबाटै संवैधानिक व्यवस्थाको उल्लङ्घन भएको विपक्षीहरूको तर्क छ। सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि नाउपाले सरकारमा रहेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरीलाई भने अझै फिर्ता बोलाएको छैन। उनले राजीनामा पनि दिएका छैनन्। प्रधानमन्त्रीले पनि उनलाई हटाएका छैनन्। सरकार समर्थित अर्को दल जनता समाजवादी जसपा नेपालले पनि असार 32 गते समर्थन फिर्ता लिएको थियो। संवैधानिक व्यवस्था अनुसार जसपा नेपालले समर्थन फिर्ता लिएको 30 दिन भने पुगेको छैन। दुई दलले समर्थन फिर्ता लिए पनि प्रधानमन्त्री ओलीलाई कांग्रेस र एमालेबाटै बहुमत पुग्नेछ। आफू सुविधाजनक अवस्थामा रहे पनि प्रधानमन्त्रीले विश्वासको मत लिने सम्बन्धमा चासो नदिनुलाई कानूनका जानकारहरू स्वाभाविक रूपमा लिन्छन्। दुई दलले समर्थन फिर्ता लिए पनि पहिलो दलले फिर्ता लिएको समयबाट 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान रहे पनि नाउपाले सरकार नछाडेकाले उक्त अवस्था नआएको उनीहरूको तर्क रहेको छ। सरकार निर्माणका समय दुई ठूला दल कांग्रेस र एमाले बीच मात्र सहमति भएको र अन्य दललाई पछि समर्थनमा लिएकाले उनीहरूले सरकार छाड्दा विश्वासको मत लिन नपर्ने तर्क सत्ता पक्षको छ। कतिपयले प्रधानमन्त्री र वर्तमान सरकारको कामकाजमा सत्तारूढ दल नेपाली कांग्रेसकै एउटा समूहले चर्को असन्तुष्टि जनाइरहेको समयमा प्रधानमन्त्रीले विश्वासको मत लिँदा त्यो असन्तुष्टि त्यहाँ पोखिन सक्ने भय प्रधानमन्त्रीलाई रहेको हुन सक्ने आकलन समेत गर्ने गरेका छन्। त्यसो त अहिलेको समीकरणको विकल्प खोज्ने प्रयास समेत निरन्तर रहेको राजनीतिका जानकारहरूको विश्लेषण छ। वर्तमान सरकारको विकल्प खोज्नुपर्नेमा कांग्रेसकै कतिपय नेताहरू लागेको उनीहरूको तर्क छ। वर्तमान सरकार संख्यात्मक रूपमा बलियो रहे पनि भित्रभित्रै संकट देखिएको यस्तो तर्क गर्नेहरूको मत छ। नेपाली राजनीतिमा सत्ता समीकरण बन्दा समीकरणमा आबद्ध दलका नेताहरूले लामै समय टिक्ने दावी गरे पनि हालसम्म त्यसो हुन सकेको छैन। अहिले दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले सम्मिलित सत्ता समीकरणमा त्यस्तो शङ्का गरिँदैछ। दुई दलको समीकरण बनेदेखि नै समीकरणको भविष्यमाथि प्रश्न उठ्ने गरेको छ। प्रतिपक्षीहरू सत्ताको लगाम आफ्नो हातमा पर्छ कि भनेर मुख मिठ्याए पनि कांग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको राजनैतिक रसायन गजबको रहेको भन्दै समीकरण तलमाथि नहुने दावी गर्नेहरू समेत छन्। तर प्रतिस्पर्धी दलमा देखिएको टकराव, कांग्रेसका अधिकांश नेताहरूको असन्तुष्टिले यो समीकरणको भविष्य समेत लामो समय नजाने विश्लेषण हुनु भने अनौठो होइन। त्यसमाथि विचार मिल्नुभन्दा भागबण्डा मिल्नुपर्ने नेपाली राजनीतिमा कुन दल कुन समयमा मिल्छन् भन्न सकिने अवस्था छैन। यद्यपि कांग्रेसकै असन्तुष्ट समूह पार्टीभित्र अल्पमतमा रहेकोले तत्काल त्यस्तो सम्भावना भने देखिँदैन।